तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अङ्ग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
सर, अङ्ग्रेजीमा भावनाहरू व्यक्त कसरी गर्ने मलाई बुझाइदिनु न।
यसलाई हामी एक्सप्रेसिङ इमोसन्स भन्छौँ। यसको अभ्यास सुरु गर्ने अब।
ल, अब इमोसनहरू चाहिँ एक्सप्रेस कसरी गर्ने सिकौँ है। म आज धेरै खुसी छु।
I am so happy today अथवा I am so happy today.
I am so happy today. अलिकति दुखी महसुस गर्दैछु।
अलिकति दुःख महसुस भइरहेको छ भने feeling a bit down अथवा I'm feeling a bit down.
I'm feeling a bit down. तपाई सधैँ मलाई उत्साहित पार्नुहुन्छ।
You always cheer me up. Cheer someone up भनेको कोही दुखी छ उसलाई राम्रो महसुस गराउनु।
You always cheer me up. कामको बारेमा तनावमा छु।
I'm stressed about work.
I'm stressed about work. त्यो धेरै रमाइलो थियो।
That was hilarious. Hilarious भनेको एकदम हाँसउठ्दो, रमाइलो खालको।
That was hilarious. म तपाईमा गर्व गर्छु।
I'm proud of you.
I'm proud of you. तपाई सधैँ मसँग कुरा गर्न सक्नुहुन्छ।
You can always talk to me.
You can always talk to me. साथ दिनुभएकोमा धन्यवाद।
Thank you for being there. साथ दिए कसैले भने।
Thanks for being there. तपाईको समर्थनको कदर गर्छु।
I appreciate your support.
I appreciate your support. तपाई एक महान साथी हुनुहुन्छ।
You're a great friend भन्ने।
You are a great friend. अब बातचित गर्न सिकाइदिनुस् न।
अब कम्युनिकेसनको पनि त अभ्यास गर्नु पर्यो नि। च्याटिङहरूको कुरा गर्नु पर्यो, बातचितको कुरा गर्नु पर्यो, मेसेजिङको कुरा इत्यादि।
अब कम्युनिकेसनको प्र्याक्टिस गरौँ है सर। तपाई फुर्सदमा हुँदा मलाई फोन गर्नुहोस्।
Call me when you're free मतलब फुर्सद भएपछि।
Call me when you are free. पछि भिडियो च्याट गरौँ।
Let's video chat later.
Let's video chat later. विवरणहरू मलाई सन्देश गर्नुहोस्।
Text me the details मतलब डिटेलहरू चाहिँ मेसेज टाइप गरेर पठाउने।
Text me the details. तपाईले मेरो सन्देश पाउनुभयो?
Did you get my message भनेर सोध्ने हो।
Did you get my message? माफ गर्नुहोस्, तपाईको फोन छुट्यो।
Sorry, I missed your call.
Sorry, I missed your call. म तपाईलाई फेरि फोन गर्छु।
म कल ब्याक गर्छु अब यो भन्नलाई त I'll call you back.
I will call you back. के हामी कुरा गर्न सक्छौं?
Can we talk?
Can we talk? म तपाईको लागि यहाँ छु।
I'm here for you भन्ने।
I'm here for you. सम्पर्कमा रहौं है।
Let's stay in touch.
Let's stay in touch.
चाँडै कुरा गरौँ।
Talk to you soon भन्ने।
Talk to you soon. अब घुमघाम गर्ने अनि प्लानिङहरू गर्छौँ नि हामी, हो यसको बारेमा पनि सेन्टेन्स बनाउन सिकाइदिनुस् न सर वाक्य।
अब ट्राभल प्लानिङहरूको कुरा पनि त गर्नु पर्यो। प्लान बनाएको हुन्छ, अन्तिम मोमेन्टमा नजाने त्यो कुरा छुट्टै छ, तर प्लानिङ गर्न चाहिँ अब इङ्ग्लिसमा सिकौँ।
ट्राभल एन्ड प्लान्सको अभ्यास गरौँ। यात्रा योजना गरौँ।
Let's plan a trip.
Let's plan a trip. हामी कहाँ जानुपर्छ?
Where should we go भनेर सोध्ने।
Where should we go? मलाई बिदा चाहिन्छ।
भेकेसन चाहिएको छ भने I need a vacation. Vacation नभन्नुहोला, vacation.
I need a vacation. हाइकिङमा जाउँ।
Let's go hiking भन्ने, हाइकिङ जाउँ भन्न।
Let's go hiking. मलाई सडक यात्रा मन पर्छ।
I love road trips.
I love road trips. तपाईको राहदानी नबिर्सिनुस्।
पासपोर्ट नबिर्स भन्नलाई त don't forget your passport भन्ने।
Don't forget your passport. हामी कहिले जाँदैछौँ?
When are we leaving भनेर सोध्ने। अब
When are we leaving? यात्राको लागि पर्खन सक्दिन, कस्तो रमाइलो लागिरहेको छ।
एकदमै उत्साहित हुनुहुन्छ भने can't wait for the trip भन्ने।
Can't wait for the trip. अब घरमा बसेको बेलामा कन्भर्सेसन हुन्छ नि, कुराकानी, त्यस्तो पनि सिकाइदिनुस् न अलिकता आज।
अब घरमै बस्दा पनि त बातचित गर्नु पर्यो नि त होइन आफ्नो डेली लाइफमा।
अब घरमा गरिने डेली लाइफको कुराकानीहरू पनि सुरु गरौँ। चलचित्र हेरौँ।
Let's watch a movie.
Let's watch a movie. म रातको खाना पकाउँदैछु।
I'm cooking dinner भन्ने।
I'm cooking dinner. तपाईलाई चिया चाहिन्छ?
Do you want some tea?
Do you want some tea? खेल खेलौँ।
Let's play a game.
Let's play a game. म मेरो कोठा सफा गर्दैछु।
I'm cleaning my room.
I'm cleaning my room. कुनै सहायता चाहिन्छ?
Need any help भनेर सोध्ने यहाँ।
Need any help? खाना अर्डर गरौँ।
अब बाहिरबाट खाना मगाउनु पर्यो। Let's order food.
Let's order food. आराम गर्ने समय हो यो।
आराम गर्ने समय भयो भने time to relax अथवा it is time to relax.
Time to relax. म सुत्न गइरहेको छु।
रात पर्न लाग्यो, I'm going to bed भन्ने। अब
I'm going to bed. शुभरात्रि।
दिनको अन्त्यमा सुत्ने बेला good night.
Good night.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अङ्ग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
सर, अङ्ग्रेजीमा भावनाहरू व्यक्त कसरी गर्ने मलाई बुझाइदिनु न।
यसलाई हामी एक्सप्रेसिङ इमोसन्स भन्छौँ। यसको अभ्यास सुरु गर्ने। अब
ल अब इमोसनहरू चाहिँ एक्सप्रेस कसरी गर्ने सिकौँ है। म आज धेरै खुसी छु।
I am so happy today अथवा I am so happy today.
I'm so happy today. अलिकति दुखी महसुस गर्दैछु।
अलिकति दुःख महसुस भइरहेको छ भने feeling a bit down अथवा I'm feeling a bit down.
I'm feeling a bit down. तपाई सधैँ मलाई उत्साहित पार्नुहुन्छ।
You always cheer me up. Cheer someone up भनेको कोही दुखी छ उसलाई राम्रो महसुस गराउनु।
You always cheer me up. कामको बारेमा तनावमा छु।
I'm stressed about work.
I'm stressed about work. त्यो धेरै रमाइलो थियो।
That was hilarious. Hilarious भनेको एकदम हाँसउठ्दो, रमाइलो खालको।
That was hilarious. म तपाईमा गर्व गर्छु।
I'm proud of you.
I'm proud of you. तपाई सधैँ मसँग कुरा गर्न सक्नुहुन्छ।
You can always talk to me.
You can always talk to me. साथ दिनुभएकोमा धन्यवाद।
Thank you for being there. साथ दिए कसैले भने।
Thanks for being there. तपाईको समर्थनको कदर गर्छु।
I appreciate your support.
I appreciate your support. तपाई एक महान साथी हुनुहुन्छ।
You're a great friend भन्ने।
You are a great friend. अब बातचित गर्न सिकाइदिनुस् न।
अब कम्युनिकेसनको पनि त अभ्यास गर्नु पर्यो नि। च्याटिङहरूको कुरा गर्नु पर्यो, बातचितको कुरा गर्नु पर्यो, मेसेजिङको कुरा इत्यादि।
अब कम्युनिकेसनको प्र्याक्टिस गरौँ है सर। तपाई फुर्सदमा हुँदा मलाई फोन गर्नुहोस्।
Call me when you're free मतलब फुर्सद भएपछि।
Call me when you are free. पछि भिडियो च्याट गरौँ।
Let's video chat later.
Let's video chat later. विवरणहरू मलाई सन्देश गर्नुहोस्।
Text me the details मतलब डिटेलहरू चाहिँ मेसेज टाइप गरेर पठाउने।
Text me the details. तपाईले मेरो सन्देश पाउनुभयो?
Did you get my message भनेर सोध्ने हो।
Did you get my message? माफ गर्नुहोस्, तपाईको फोन छुट्यो।
Sorry, I missed your call.
Sorry, I missed your call. म तपाईलाई फेरि फोन गर्छु।
म कल ब्याक गर्छु अब यो भन्नलाई त I'll call you back.
I will call you back. के हामी कुरा गर्न सक्छौं?
Can we talk?
Can we talk? म तपाईको लागि यहाँ छु।
I'm here for you भन्ने।
I'm here for you. सम्पर्कमा रहौं है।
Let's stay in touch.
Let's stay in touch. चाँडै कुरा गरौँ।
Talk to you soon भन्ने।
Talk to you soon. अब घुमघाम गर्ने अनि प्लानिङहरू गर्छौं नि हामी, हो यसको बारेमा पनि सेन्टेन्स बनाउन सिकाइदिनुस् न सर वाक्य।
अब ट्राभल प्लानिङहरूको कुरा पनि त गर्नु पर्यो। प्लान बनाएको हुन्छ, अन्तिम मोमेन्टमा नजाने त्यो कुरा छुट्टै छ, तर प्लानिङ गर्न चाहिँ अब इङ्ग्लिसमा सिकौं।
ट्राभल एन्ड प्लान्सको अभ्यास गरौँ। यात्रा योजना गरौँ।
Let's plan a trip.
Let's plan a trip. हामी कहाँ जानुपर्छ?
Where should we go भनेर सोध्ने।
Where should we go? मलाई बिदा चाहिन्छ।
भेकेसन चाहिएको छ भने I need a vacation. Vacation नभन्नु होला, vacation.
I need a vacation. हाइकिङमा जाउँ।
Let's go hiking भन्ने, हाइकिङ जाउँ भन्न।
Let's go hiking. मलाई सडक यात्रा मन पर्छ।
I love road trips.
I love road trips. तपाईको राहदानी नबिर्सिनुस्।
पासपोर्ट नबिर्स भन्नलाई त don't forget your passport भन्ने।
Don't forget your passport. हामी कहिले जाँदैछौँ?
When are we leaving भनेर सोध्ने। अब
When are we leaving? यात्राको लागि पर्खन सक्दिन, कस्तो रमाइलो लागिरहेको छ।
एकदमै उत्साहित हुनुहुन्छ भने can't wait for the trip भन्ने।
Can't wait for the trip. अब घरमा बसेको बेलामा कन्भर्सेसन हुन्छ नि, कुराकानी, त्यस्तो पनि सिकाइदिनुस् न अलिकता आज।
अब घरमै बस्दा पनि त बातचित गर्नु पर्यो नि त होइन आफ्नो डेली लाइफमा।
अब घरमा गरिने डेली लाइफको कुराकानीहरू पनि सुरु गरौँ। चलचित्र हेरौँ।
Let's watch a movie.
Let's watch a movie. म रातको खाना पकाउँदैछु।
I'm cooking dinner भन्ने।
I'm cooking dinner. तपाईलाई चिया चाहिन्छ?
Do you want some tea?
Do you want some tea? खेल खेलौँ।
Let's play a game.
Let's play a game. म मेरो कोठा सफा गर्दैछु।
I'm cleaning my room.
I'm cleaning my room. कुनै सहायता चाहिन्छ?
Need any help भनेर सोध्ने यहाँ।
Need any help? खाना अर्डर गरौँ।
अब बाहिरबाट खाना मगाउनु पर्यो। Let's order food.
Let's order food. आराम गर्ने समय हो यो।
आराम गर्ने समय भयो भने time to relax अथवा it is time to relax.
Time to relax. म सुत्न गइरहेको छु।
रात पर्न लाग्यो, I'm going to bed भन्ने। अब
I'm going to bed. शुभरात्रि।
दिनको अन्त्यमा सुत्ने बेला good night.
Good night.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अङ्ग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
सर, अङ्ग्रेजीमा भावनाहरू व्यक्त कसरी गर्ने मलाई बुझाइदिनु न।
यसलाई हामी एक्सप्रेसिङ इमोसन्स भन्छौँ। यसको अभ्यास सुरु गर्ने। अब
ल अब इमोसनहरू चाहिँ एक्सप्रेस कसरी गर्ने सिकौँ है। म आज धेरै खुसी छु।
I am so happy today अथवा I am so happy today.
I am so happy today. अलिकति दुखी महसुस गर्दैछु।
अलिकति दुःख महसुस भइरहेको छ भने Feeling a bit down अथवा I'm feeling a bit down.
I'm feeling a bit down. तपाई सधैँ मलाई उत्साहित पार्नुहुन्छ।
You always cheer me up. Cheer someone up भनेको कोही दुखी छ उसलाई राम्रो महसुस गराउनु।
You always cheer me up. कामको बारेमा तनावमा छु।
I'm stressed about work.
I'm stressed about work. त्यो धेरै रमाइलो थियो।
That was hilarious. Hilarious भनेको एकदम हाँसउठ्दो रमाइलो खालको।
That was hilarious. म तपाईमा गर्व गर्छु।
I'm proud of you.
I'm proud of you. तपाई सधैँ मसँग कुरा गर्न सक्नुहुन्छ।
You can always talk to me.
You can always talk to me. साथ दिनुभएकोमा धन्यवाद।
Thank you for being there. साथ दिए कसैले भने।
Thanks for being there. तपाईको समर्थनको कदर गर्छु।
I appreciate your support.
I appreciate your support. तपाई एक महान साथी हुनुहुन्छ।
You're a great friend भन्ने।
You are a great friend. अब बातचित गर्न सिकाइदिनुस् न।
अब कम्युनिकेसनको पनि त अभ्यास गर्नु पर्यो नि। च्याटिङहरूको कुरा गर्नु पर्यो, बातचितको कुरा गर्नु पर्यो, मेसेजिङको कुरा इत्यादि।
अब कम्युनिकेसनको प्र्याक्टिस गरौँ है सर। तपाई फुर्सदमा हुँदा मलाई फोन गर्नुहोस्।
Call me when you're free मतलब फुर्सद भएपछि।
Call me when you are free. पछि भिडियो च्याट गरौँ।
Let's video chat later.
Let's video chat later. विवरणहरू मलाई सन्देश गर्नुहोस्।
Text me the details मतलब डिटेलहरू चाहिँ मेसेज टाइप गरेर पठाउने।
Text me the details. तपाईले मेरो सन्देश पाउनुभयो?
Did you get my message भनेर सोध्ने हो।
Did you get my message? माफ गर्नुहोस्, तपाईको फोन छुट्यो।
Sorry, I missed your call.
Sorry, I missed your call. म तपाईलाई फेरि फोन गर्छु।
म कल ब्याक गर्छु अब यो भन्नलाई त I'll call you back.
I will call you back. के हामी कुरा गर्न सक्छौं?
Can we talk?
Can we talk? म तपाईको लागि यहाँ छु।
I'm here for you भन्ने।
I'm here for you. सम्पर्कमा रहौं है।
Let's stay in touch.
Let's stay in touch. चाँडै कुरा गरौँ।
Talk to you soon भन्ने।
Talk to you soon. अब घुमघाम गर्ने अनि प्लानिङहरू गर्छौं नि हामी, हो यसको बारेमा पनि सेन्टेन्स बनाउन सिकाइदिनुस् न सर वाक्य।
अब ट्राभल प्लानिङहरूको कुरा पनि त गर्नु पर्यो। प्लान बनाएको हुन्छ, अन्तिम मोमेन्टमा नजाने त्यो कुरा छुट्टै छ, तर प्लानिङ गर्न चाहिँ अब इङ्ग्लिसमा सिकौं।
ट्राभल एन्ड प्लान्सको अभ्यास गरौँ। यात्रा योजना गरौँ।
Let's plan a trip.
Let's plan a trip.
हामी कहाँ जानुपर्छ?
Where should we go भनेर सोध्ने।
Where should we go? मलाई बिदा चाहिन्छ।
भेकेसन चाहिएको छ भने I need a vacation. Vacation नभन्नुहोला, vacation.
I need a vacation. हाइकिङमा जाउँ।
Let's go hiking भन्ने, हाइकिङ जाउँ भन्न।
Let's go hiking. मलाई सडक यात्रा मन पर्छ।
I love road trips.
I love road trips. तपाईको राहदानी नबिर्सिनुस्।
पासपोर्ट नबिर्स भन्नलाई त don't forget your passport भन्ने।
Don't forget your passport. हामी कहिले जाँदैछौँ?
When are we leaving भनेर सोध्ने। अब
When are we leaving? यात्राको लागि पर्खन सक्दिन, कस्तो रमाइलो लागिरहेको छ।
एकदमै उत्साहित हुनुहुन्छ भने can't wait for the trip भन्ने।
Can't wait for the trip. अब घरमा बसेको बेलामा कन्भर्सेसन हुन्छ नि, कुराकानी, त्यस्तो पनि सिकाइदिनुस् न अलिकता आज।
अब घरमै बस्दा पनि त बातचित गर्नु पर्यो नि त होइन आफ्नो डेली लाइफमा।
अब घरमा गरिने डेली लाइफको कुराकानीहरू पनि सुरु गरौँ। चलचित्र हेरौँ।
Let's watch a movie.
Let's watch a movie. म रातको खाना पकाउँदैछु।
I'm cooking dinner भन्ने।
I'm cooking dinner. तपाईलाई चिया चाहिन्छ?
Do you want some tea?
Do you want some tea? खेल खेलौँ।
Let's play a game.
Let's play a game. म मेरो कोठा सफा गर्दैछु।
I'm cleaning my room.
I'm cleaning my room. कुनै सहायता चाहिन्छ?
Need any help भनेर सोध्ने यहाँ।
Need any help? खाना अर्डर गरौँ।
अब बाहिरबाट खाना मगाउनु पर्यो। Let's order food.
Let's order food. आराम गर्ने समय हो यो।
आराम गर्ने समय भयो भने time to relax अथवा it is time to relax.
Time to relax. म सुत्न गइरहेको छु।
रात पर्न लाग्यो, I'm going to bed भन्ने। अब
I'm going to bed. शुभरात्रि।
दिनको अन्त्यमा सुत्ने बेला good night.
Good night.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अङ्ग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
सर, अङ्ग्रेजीमा भावनाहरू व्यक्त कसरी गर्ने मलाई बुझाइदिनु न।
यसलाई हामी एक्सप्रेसिङ इमोसन्स भन्छौँ। यसको अभ्यास सुरु गर्ने। अब
ल अब इमोसनहरू चाहिँ एक्सप्रेस कसरी गर्ने सिकौँ है। म आज धेरै खुसी छु।
I am so happy today अथवा I am so happy today.
I am so happy today. अलिकति दुखी महसुस गर्दैछु।
अलिकति दुःख महसुस भइरहेको छ भने feeling a bit down अथवा I'm feeling a bit down.
I'm feeling a bit down. तपाई सधैँ मलाई उत्साहित पार्नुहुन्छ।
You always cheer me up. Cheer someone up भनेको कोही दुखी छ उसलाई राम्रो महसुस गराउनु।
You always cheer me up.
कामको बारेमा तनावमा छु।
I'm stressed about work.
I'm stressed about work. त्यो धेरै रमाइलो थियो।
That was hilarious. Hilarious भनेको एकदम हाँसउठ्दो, रमाइलो खालको।
That was hilarious. म तपाईमा गर्व गर्छु।
I'm proud of you.
I'm proud of you. तपाई सधैँ मसँग कुरा गर्न सक्नुहुन्छ।
You can always talk to me.
You can always talk to me. साथ दिनुभएकोमा धन्यवाद।
Thank you for being there. साथ दिए कसैले भने।
Thanks for being there. तपाईको समर्थनको कदर गर्छु।
I appreciate your support.
I appreciate your support. तपाई एक महान साथी हुनुहुन्छ।
You're a great friend भन्ने।
You are a great friend. अब बातचित गर्न सिकाइदिनुस् न।
अब कम्युनिकेसनको पनि त अभ्यास गर्नु पर्यो नि। च्याटिङहरूको कुरा गर्नु पर्यो, बातचितको कुरा गर्नु पर्यो, मेसेजिङको कुरा इत्यादि।
अब कम्युनिकेसनको प्र्याक्टिस गरौँ है सर। तपाई फुर्सदमा हुँदा मलाई फोन गर्नुहोस्।
Call me when you're free मतलब फुर्सद भएपछि।
Call me when you are free. पछि भिडियो च्याट गरौँ।
Let's video chat later.
Let's video chat later. विवरणहरू मलाई सन्देश गर्नुहोस्।
Text me the details मतलब डिटेलहरू चाहिँ मेसेज टाइप गरेर पठाउने।
Text me the details. तपाईले मेरो सन्देश पाउनुभयो?
Did you get my message भनेर सोध्ने हो।
Did you get my message? माफ गर्नुहोस्, तपाईको फोन छुट्यो।
Sorry, I missed your call.
Sorry, I missed your call. म तपाईलाई फेरि फोन गर्छु।
म कल ब्याक गर्छु अब यो भन्नलाई त I'll call you back.
I will call you back. के हामी कुरा गर्न सक्छौं?
Can we talk?
Can we talk? म तपाईको लागि यहाँ छु।
I'm here for you भन्ने।
I'm here for you. सम्पर्कमा रहौं है।
Let's stay in touch.
Let's stay in touch. चाँडै कुरा गरौँ।
Talk to you soon भन्ने।
Talk to you soon. अब घुमघाम गर्ने अनि प्लानिङहरू गर्छौं नि हामी, हो यसको बारेमा पनि सेन्टेन्स बनाउन सिकाइदिनुस् न सर वाक्य।
अब ट्राभल प्लानिङहरूको कुरा पनि त गर्नु पर्यो। प्लान बनाएको हुन्छ, अन्तिम मोमेन्टमा नजाने त्यो कुरा छुट्टै छ, तर प्लानिङ गर्न चाहिँ अब इङ्ग्लिसमा सिकौं।
ट्राभल एन्ड प्लान्सको अभ्यास गरौँ। यात्रा योजना गरौँ।
Let's plan a trip.
Let's plan a trip. हामी कहाँ जानुपर्छ?
Where should we go भनेर सोध्ने।
Where should we go? मलाई बिदा चाहिन्छ।
भेकेसन चाहिएको छ भने I need a vacation. Vacation नभन्नु होला, vacation.
I need a vacation. हाइकिङमा जाउँ।
Let's go hiking भन्ने, हाइकिङ जाउँ भन्न।
Let's go hiking. मलाई सडक यात्रा मन पर्छ।
I love road trips.
I love road trips. तपाईको राहदानी नबिर्सिनुस्।
पासपोर्ट नबिर्स भन्नलाई त don't forget your passport भन्ने।
Don't forget your passport. हामी कहिले जाँदैछौँ?
When are we leaving भनेर सोध्ने। अब
When are we leaving? यात्राको लागि पर्खन सक्दिन, कस्तो रमाइलो लागिरहेको छ।
एकदमै उत्साहित हुनुहुन्छ भने can't wait for the trip भन्ने। अब
Can't wait for the trip. अब घरमा बसेको बेलामा कन्भर्सेसन हुन्छ नि, कुराकानी, त्यस्तो पनि सिकाइदिनुस् न अलिकता आज।
अब घरमै बस्दा पनि त बातचित गर्नु पर्यो नि त होइन आफ्नो डेली लाइफमा।
अब घरमा गरिने डेली लाइफको कुराकानीहरू पनि सुरु गरौँ। चलचित्र हेरौँ।
Let's watch a movie.
Let's watch a movie. म रातको खाना पकाउँदैछु।
I'm cooking dinner भन्ने।
I'm cooking dinner. तपाईलाई चिया चाहिन्छ?
Do you want some tea?
Do you want some tea? खेल खेलौँ।
Let's play a game.
Let's play a game. म मेरो कोठा सफा गर्दैछु।
I'm cleaning my room.
I'm cleaning my room. कुनै सहायता चाहिन्छ?
Need any help भनेर सोध्ने यहाँ।
Need any help? खाना अर्डर गरौँ।
अब बाहिरबाट खाना मगाउनु पर्यो। Let's order food.
Let's order food. आराम गर्ने समय हो यो।
आराम गर्ने समय भयो भने time to relax अथवा it is time to relax.
Time to relax. म सुत्न गइरहेको छु।
रात पर्न लाग्यो, I'm going to bed भन्ने। अब
I'm going to bed. शुभरात्रि।
दिनको अन्त्यमा सुत्ने बेला good night.
Good night.